एएफसी वुमन्स एसिया कप 2026मा स्थान बनाउने सपनासहित नेपाली राष्ट्रिय महिला फुटबल टोली आज बलियो घरेलु टोली उज्बेकिस्तानको सामना गर्दैछ। तास्केन्दमा नेपाली समयअनुसार राति 9:15 बजे सुरु हुने यो खेलमा नेपालका लागि गर या मरको अवस्थामा छ, किनकि विजेता टोलीले सिधै एसियन कपमा स्थान बनाउनेछन्। सावित्रा भण्डारी चाम्बाको कप्तानीमा रहेको नेपाली टोली प्रतियोगितामा उत्कृष्ट लयमा छ। अघिल्ला दुई खेलमा लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0को फराकिलो अन्तरले पराजित गर्दै नेपालले आफ्नो आक्रामक क्षमता प्रदर्शन गरिसकेको छ। उता उज्बेकिस्तान पनि त्यति नै बलियो देखिएको छ। उसले पनि दुवै खेल जित्दै नेपाल जस्तै 6 अङ्क जोडेको छ। दुवै टोलीले समान 17 गोल गरेका छन् र कुनै गोल खाएका छैनन्। सम्पूर्ण तथ्याङ्क बराबर भएकाले आजको खेल बराबरीमा सकिएमा निर्णय सिधै पेनाल्टी सुटआउटबाट हुनेछ, जसले खेललाई थप रोमाञ्चक बनाएको छ। फिफा वरीयतामा 51औं स्थानमा रहेको उज्बेकिस्तान विरुद्ध सयौं वरीयताको नेपाललाई जित निकाल्न सहज भने छैन, तर टोलीको वर्तमान फर्मले इतिहास रच्ने बलियो सम्भावना भने देखाएको छ।